मैले यहाँ सबै गर्छु, आउँछ होला एकछिनमा सिग्नल।
जानु मिल्छ क्या? आउनु कहाँबाट जाउँ? त्यो हाम्रो एनएससीको जति सबै यता आएछन्। कसरी आउने? काट्न त।
एकदमै सहली लाग्दो घटना भएको छ भने यहाँ हामीले एक दर्जनभन्दा बढी शवहरू देखेका छौँ भने अझै पनि शवहरूको उद्धार गर्ने क्रम जारी नै छ र यहाँ नेपाली सेना साथसाथै अन्य रेन्जर्सहरूका साथै यहाँ उद्धार गर्ने काम जारी नै रहेको छ। र विमानस्थलमा हामीले जानकारी पाएअनुसार विमानस्थलभित्र भएका यात्रु तथा पाइलटहरू पनि।
जहाज उडाएका थिए, उनको भने जीवितै उद्धार भएको छ र पाइलटको काठमाडौँ मेडिकल कलेजमा उपचार भइराखेको हामीले जानकारी प्राप्त गरेका छौँ। ठुलो सङ्ख्यामा यहाँ स्थानीयहरू यो घटनापछि यहाँको अवस्था हेर्नका लागि यसरी उपस्थित भएका छन्।